जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी बाइबल के हो त भन्ने विषयमा बाइबलबाट के कुरा गर्नेछौँ। दुनियाँमा थुप्रै पुस्तकहरू छन्, विज्ञानका पुस्तकहरू, इतिहासका पुस्तकहरू, धर्म, दर्शन र राजनीतिका पुस्तकहरू। ती सबै पुस्तकहरूले मानिसलाई केही न केही ज्ञान र जानकारी दिन्छन्, तर ती सबै पुराना र लोप भएर जाँदछन्। तर एउटा यस्तो पुस्तक छ जो चाहिँ हजारौं वर्ष बितिसक्दा पनि उस्तै ताजगी, शक्तिशाली र जीवन परिवर्तन गर्ने क्षमताले युक्त छ, जुन चाहिँ परमेश्वरको वचन पवित्र बाइबल हो। यो चाहिँ परमेश्वरले सारा मानव जातिलाई दिनुभएको परमेश्वरको प्रेम पत्र हो। बाइबलले हामीलाई केवल सही र गलत के हो भन्ने कुरा छुट्याउन मात्र सिकाउँदैन। हामीले आफ्नो जीवनको उद्देश्य कसरी प्राप्त गर्न सक्छौँ, पापबाट मुक्ति हामीले कसरी प्राप्त गर्न सक्छौँ र अनन्त जीवनको आशा हामीलाई कसरी मिल्दछ भन्ने कुराहरू पनि स्पष्टसँग बताएको छ। कति मानिसले चाहिँ बाइबल चाहिँ क्रिस्चियन धर्मको पुस्तक हो भनेर सोध्छन्। वास्तवमा परमेश्वरले सबै मानव जातिलाई आफ्नो वचन चाहिँ दिनुभएको हो, क्रिस्चियनहरूको लागि मात्र होइन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। बाइबलले जो निराशामा छन् तिनलाई आशा दिन्छ, जो मार्गविहीन छन् तिनीहरूलाई साँचो मार्ग देखाउँछ। यसकारण परमेश्वरको वचन बाइबल एकदमै महत्त्वपूर्ण छ। बाइबललाई परमेश्वरको वचन अथवा पवित्र शास्त्र पनि भनिन्छ। आज करोडौँ मानिसहरूले हरेक दिन बाइबल पढ्ने गर्दछन्। बाइबलले हामीलाई परमेश्वर को हुनुहुन्छ र उहाँको स्वभाव कस्तो छ र उहाँले मानव जातिको लागि कस्तो योजनाहरू बनाउनु भएको छ भन्ने कुरा पनि प्रष्टसँग देखाइदिएको छ। आज हामी बाइबलको बारेमा महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। यसकारण तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो कुरा चाहिँ बाइबल परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक हो। दोस्रो तिमोथी 3:16-17 यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर। यसकारण परमेश्वरको वचन पवित्र बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यो चाहिँ मानिसले आफ्नै विचारहरू प्रकट गरेको पुस्तक होइन। मानिसहरूले लेखे तापनि त्यसको पछाडि चाहिँ परमेश्वरले तिनीहरूलाई प्रेरणा दिनुभएको थियो। यो बाइबल चाहिँ 40 फरक फरक लेखकहरूले लेखेका हुन्, तर तिनीहरू सबैजना एकै ठाउँमा बसेर सरसल्लाह गरेर लेखेका होइनन्, तर विभिन्न ठाउँमा बसेर सरसल्लाह नगरिकन लेखेका हुन्। दोस्रो चाहिँ बाइबल चाहिँ मानिस जातिको लागि प्रेमको सन्देश हो। यूहन्ना 3:16 लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। बाइबलको मुख्य सन्देश चाहिँ मानव जातिको लागि परमेश्वरको अपार प्रेम हो। मानिस जाति परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा कसरी ऊ परमेश्वरबाट अलग भयो र परमेश्वरले येशू ख्रीष्ट मार्फत हामीलाई कसरी मुक्ति र अनन्त जीवन प्राप्त गर्ने उपाय गरिदिनु भयो भन्ने कुरा पनि बाइबलमा स्पष्टसँग लेखिएको छ। मानिसले पाप गरेपछि पनि परमेश्वरले मानिसलाई छोड्नु भएन, तर उसलाई बचाउनको लागि एउटा योजना बनाउनु भयो, जुन योजना अनुसार येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो, ताकि हामीले उहाँलाई विश्वास गरेर फेरि परमेश्वरको सन्तान बन्ने अवसर प्राप्त गर्न सकौँ। यसकारण परमेश्वरको वचन बाइबल चाहिँ मानव जातिको लागि एउटा प्रेम पत्र हो। परमेश्वरले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको छ। त्यसको लागि तपाईँले परमेश्वरको वचन बाइबल पढ्नुभयो भने थाहा पाउनुहुनेछ। बाइबल चाहिँ येशू ख्रीष्टको बारेमा लेखिएको पुस्तक हो। बाइबलको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो नियमले येशू ख्रीष्टको आगमनको भविष्यवाणी गर्दछ, नयाँ नियमले फेरि येशू ख्रीष्ट आउनुभयो भन्ने कुरा देखाउँछ। त्यति मात्र होइन, नयाँ नियममा येशूको जन्म कसरी भयो, उहाँको जीवन कस्तो थियो, उहाँको क्रुसको मृत्यु र पुनरुत्थानको बारेमा पनि बाइबलले स्पष्टसँग देखाएको छ। यसकारण बाइबलको केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलबाट येशूलाई हटायो भने यो चाहिँ अरू पुस्तक जस्तै साधारण पुस्तक बन्दछ, तर बाइबलको केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसकारण हामीले बाइबल पढ्दा येशू ख्रीष्टलाई खोज्नुपर्छ, चाहे पुरानो नियम पढौँ चाहे नयाँ नियममा पढौँ, येशूलाई खोजेर हामीले बाइबल पढ्नु पर्दछ, किनभने बाइबल चाहिँ येशू ख्रीष्टको बारेमा बताउने पुस्तक हो। चौथो चाहिँ बाइबल चाहिँ 66वटा पुस्तकहरूको सङ्ग्रह हो। बाइबल थुप्रै पुस्तकहरू मिलेर बनेको छ। पुरानो नियममा 39वटा पुस्तक छन् र नयाँ नियममा 27वटा पुस्तक छन्। पुरानो नियमले हामीलाई व्यवस्था, अगमवक्ताहरूको बारेमा बताएको छ। नयाँ नियमले चाहिँ हामीलाई सुसमाचारका पुस्तकहरू र प्रेरितको पुस्तक र अरू पत्रहरूको बारेमा बताएको छ। पुरानो नियमले विशेष गरी येशू ख्रीष्टको आगमनको भविष्यवाणी गरेको छ भने नयाँ नियमले चाहिँ येशू ख्रीष्ट आउनुभयो भन्ने कुरा देखाएको छ र भविष्यमा फेरि आउनुहुनेछ भन्ने कुरा पनि प्रकाशको पुस्तकले बताएको छ। यसै कारण हामीले बुझ्नुपर्छ बाइबल चाहिँ एउटा मात्रै पुस्तक होइन, तर थुप्रै पुस्तकहरूको सङ्ग्रह हो। बाइबलमा 66वटा पुस्तक छन्। पाँचौँ पोइन्ट चाहिँ बाइबल हाम्रो जीवनको लागि मार्गदर्शन हो। बाइबल चाहिँ हाम्रो जीवनको लागि एउटा मार्गदर्शन हो। यसले हाम्रो जीवनको लागि परमेश्वरको इच्छा के छ भन्ने कुरा बुझ्नलाई सहायता गर्दछ। किनभने भजन 119:105 लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर। त्यसकारण वचन नै हाम्रो मार्गदर्शन हो।
वचन बिना हामी कस्तो जीवन जिउने, के गर्ने, के नगर्ने भन्ने कुराहरू सिक्न सक्दैनौँ। यसकारण परमेश्वरको वचन बाइबल एकदमै महत्त्वपूर्ण छ। यसले नै हामीलाई सही दिशातर्फ डोराउँछ, सही बाटोमा हिँड्नलाई हामीलाई प्रेरणा दिन्छ। अर्को पोइन्ट चाहिँ बाइबल चाहिँ परमेश्वरलाई व्यक्तिगत रूपमा जान्ने एउटा महत्त्वपूर्ण माध्यम हो। यसले परमेश्वरको स्वभाव र उहाँको चरित्र, उहाँका गुणहरूको बारेमा हामीलाई जान्नलाई प्रेरणा दिन्छ। त्यति मात्र होइन, परमेश्वरले मानव जातिको लागि कस्तो योजना बनाउनु भएको छ, उहाँले मानिसहरूसँग कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरा पनि बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। यसै कारण तपाईँले परमेश्वरको बारेमा जान्न चाहनुहुन्छ, उहाँलाई नजिकबाट घनिष्ठ रूपमा चिन्न चाहनुहुन्छ भने तपाईँले पवित्र बाइबललाई धेरैभन्दा धेरै अध्ययन गर्नुपर्दछ। अन्तिम चाहिँ बाइबल हाम्रो आत्मिक भोजन हो। मत्ती 4:4 लेखेको छ, तब येशूले जवाब दिनुभयो, लेखेको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर। यसकारण परमेश्वरको वचन हाम्रो आत्माको लागि भोजन हो। हामीले हरेक दिन त्यो भोजन लिनुपर्छ। यदि हामीले त्यो भोजन लिँदैनौँ भने हामी आत्मिक रूपमा जीवित रहन सक्दैनौँ। यसकारण परमेश्वरको वचन पवित्र बाइबल हाम्रो आत्माको लागि भोजन हो। हरेक दिन हामीले बाइबल पढ्नुपर्छ, मनन गर्नुपर्छ र त्यो वचनमा लेखेको अनुसारको जीवन हामीले जिउनुपर्दछ। यसकारण बाइबल चाहिँ परमेश्वरले मानव जातिको लागि लेख्नुभएको एउटा प्रेम पत्र हो, जसद्वारा हामीले परमेश्वरलाई जान्न, अनन्त जीवन कसरी प्राप्त गर्ने भन्ने कुराहरू बुझ्नलाई मद्दत गर्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियो भेट्न चाहन्छु। सबैलाई जय मसीह।